सबै पार्टीहरूले आफ्नो संरचना बनाइसकेको र त्यही अनुसारको प्रचार प्रसार र सबभन्दा महत्त्वपूर्ण कुरा उम्मेदवारहरू तय गरेर चुनावी मैदानमा होमिसकेको र पार्टीहरू पनि त्यसको लागि आफ्नो रणनीतिक योजनाहरू बनाएर निर्वाचनमा अगाडि बढिसकेको कारणले हामीले निर्वाचनमाथि संयम प्रश्न गर्ने सवाल जस्तो मलाई लाग्दैन। केवल निर्वाचनको वातावरणलाई तयार गर्नको लागि राजनैतिक दलहरू चुनावी मैदानमा गइसकेको, सरकारले त्यसको वातावरण तय गर्ने जिम्मेवारी मलाई लाग्छ सरकार र निर्वाचन आयोगको हो। हामी धेरैचोटि चुनाव लडिसकेको अवस्थामा उम्मेदवारले त्यसको अपेक्षा चाहिँ सरकारबाट पनि गर्छ, निर्वाचन आयोगबाट पनि गर्छ। यसका मलाई चाहिँ उहाँहरूको जिम्मामा अब गइसकेको छ। औपचारिक ढङ्गबाट तयारी भनेको निर्वाचन आयोग र सरकारले नै गर्ने हो। र यहाँ धेरै कुराहरू भन्दै जाँदाखेरि उहाँले धेरै कुराहरू उठाउनुभयो, निर्वाचन पश्चातका धेरै प्रश्नहरू, संविधान संशोधनका विषयवस्तुहरू। यो संविधान संशोधन निरन्तर एउटा संवादमा जाने प्रक्रिया पनि हो। हामीले संविधान एउटा तटस्थ दस्तावेज हो पनि भन्दैनौँ, आवश्यकता अनुसारको त्यसलाई एउटा साझा सम्पत्तिको रूपमा त्यसलाई संशोधन प्रक्रियालाई अगाडि पनि बढाउन सकिन्छ। संविधान संशोधन हुँदै हुँदैन, हुनु हुँदैन भन्ने मान्यता पनि होइन। समयको आवश्यकता अनुसार यसलाई छलफल गरेर अगाडि बढाउन पनि सकिन्छ, किनभने हामीसँग अब पार्लियामेन्टभित्र त्यो गइसक्यो, पार्लियामेन्टले नै त्यसको जिम्मेवारी लिन्छ।